रवि लामिछाने जस्तो एउटा सांसद भएको मान्छेले त न्याय पाएन भने म त एउटा आम व्यवसाय हो नि, आजै ल्याएर भरे खानुपर्ने व्यवसाय हो भनेपछि मैले न्याय चाहिँ कहाँ पाउँछु भने अब मैले केही कुरा बोल्यो भने दिँदैन दिँदैन, यो लाचारी सरकारले न्याय दिँदैन कि।
यो सरकारले न्याय दिँदैन त्यसो भए।
यो लाचारी सरकारले न्याय दिन्थ्यो भने आज यत्रो व्यवसायहरू रोएका छन्। हिजो आन्दोलन भयो, आन्दोलनको बिचमा मेरो गाडी समातेर लाने हो त मलाई जानकारी दिनु पर्दैन? मेरो व्यवसायको रोजीरोटी खोसेर लाने यो निकम्बा साला पुलिस चाहिँ कस्तो हो भने मैले यसलाई नबुझेको कुरो के, यसले हामीलाई एक कल फोन गरेर ए सुरेनजी के छ तपाईँहरूको हालखबर, के छ तपाईँहरूको व्यवसाय भने यसले नसोध्ने। यो निकम्बा, यो पुलिस, यो जाउलाखेलको पुलिस, यो सिडिओ कार्यालय, यो निकम्बा होइन, यो राष्ट्र चलाउने चाहिँ मन्त्री निकम्बा होइन भनेको।
तपाईँहरू निकै आक्रोशित हुनुहुन्छ होइन सर?
हामी त आक्रोश छौँ। अब जाने कहाँ हो, व्यवसाय गरिरहेछ। आज लगभग 40-52 40-50 वर्ष जस्तो उमेरसम्म आउँदा गर्दाखेरि चाहिँ अहिले चाहिँ यो व्यवसायले आएर फेलर भइयो के। यहाँ त सब नोट नोट के नोट, छ पुँजी उठा मुजी, छैन पुँजी चुप लाग मुजी भने जस्तो भइरहेछ क्या।
नोट
पुँजी छैन हामीसँग, पुँजी नभएपछि मुजी उठ्दैन, गर्ने के त। अब भएको व्यवसाय यही पुँजीमा फसेको छ, न नखतमा चल्छ न जिन्सीमा चल्छ। हाम्रो व्यवसाय त यो भयो नि त। नेपाल सरकारले हाम्रो व्यवसायलाई चाहिँ कहाँ चाहिँ उठान गर्यो त भने हामीलाई त भएको माथिसम्म पुगेको छौँ, हामी त सडकसम्म पुगिसक्यौँ।
राजावादीको आन्दोलन छ नि, यसै कारणले उठेको यो अति भएर।
यही कारणले उठेको, अति भएर उठे, अति अत्याचार भएर उठेको हो नि त। हिजो राजा न हो, अब त अत्यधिक रिस उठ्न थालिसक्यो नि।
तपाईँ पनि आफै पनि तपाईँ त गणतन्त्र पक्षधर हो नि त, अहिले त रिस उठ्नुभयो,
हिजो राजा भएन भनेर हामीले हटाएको होइन, हिजो त्यो राजाले बोल्न दिएन भने आज यी भएका प्रजातन्त्रीका राजाहरू 208 राजाहरूले त के गरे के त, 601 राजाहरूले गरे के त, सब बिचौलिया पाल्ने होइन।
हो बिचौलिया पाले।
ललितपुर जाउलाखेल प्रहरीलाई पनि माथिबाट आदेश आउने, अब विभागलाई पनि माथिबाट आदेश आउने होइन, यो माथि चाहिँ कहाँ हो?
नमस्कार, हामीले केही दिन अगाडि टेम्पू व्यवसायी जोडीको भिडियो हामीले सार्वजनिक गरेका थियौँ। आम नेपालीहरूले उहाँको पक्षमा आवाज पनि उठाउनु भएको थियो। पछिल्लो समय गैर कानुनी रूपमा उहाँहरूको अटोलाई पुलिसले दुःख दिएर समातेको र त्यो समातिसकेपछि व्यवसायीलाई कुनै पनि जानकारी नदिएको भन्ने खबर सुनिसकेपछि फेरि हामी उहाँको ग्यारेजमा आएका छौँ। हजुरलाई स्वागत छ दाई, नमस्कार।
नमस्कार हजुर, म सुरेन थापा।
के छ सन्चै हुनुहुन्छ दाई?
आजसम्मलाई सन्चै छु
अब तपाईँ अटो व्यवसायी, तपाईँको पछाडि यत्रो धेरै अटोहरू छ होइन, ग्यारेजमा थन्किएको अवस्था छ।
हजुर।
के भयो तपाईँको अटो अस्ति गैर कानुनी रूपमा इमाडोल चौकीले समात्यो भनेर तपाईँले दुखेसो पोख्नु भएको थियो, के भयो, के भइरहेछ अलिकति बताइदिनुहोस् त।
अस्ति हामीले दुखेसो पनि पोख्यौँ।
हजुर
त्यो दुखेसोमा यस्तो भयो, अब यो इमाडोल जुन ललितपुर परिसर यो यहाँको चौकीमा 2082 साल 1 महिना 9 गते हाम्रो गाडी समात्यो।
हजुर
उहाँहरूले चाहिँ हरियो घाँस देखाएर हाम्रा गाडीहरूलाई समाउने काम गर्नुभयो होइन। अब त्यसपछि हामीले त्यो क्रममा धेरैचोटि उहाँहरू कहाँ गयौँ, वार्तामा बस्ने कुरा भयो, सिडिओमा गयौँ, सिडिओमा नै हामीले निवेदन हाल्यौँ, त्यो उपरमा केही हुन्छ कि भन्यो।
हजुर।
तर सिडिओले पनि हाम्रो निवेदन उप उहाँहरूले पनि कारवाही गर्नु भने सकेको गर्नु भन्नुभयो। चौकीमा आयौँ हामीले, सकेको गर्नु भन्नुभयो, पत्र पनि हजुरको मसँग छ यहाँ,
ए सखिया गर्नु भन्नुभयो? सिडिओले सकेको गर्नुहोस्, जे गर्नुहोस् गर्नुहोस्,
तपाईँले सकेको गर्नुहोस् भनेपछि अब हाम्रो गुहार्ने ठाउँ कहीँ पनि नभएपछि अब हामीले गुहार्ने भनेको मिडिया मार्फतबाटै, हामीले आम व्यवसायहरू मार्फतबाटै हामीले यो कुराहरूलाई नेपाल सरकारलाई सुनोस् भनेर हामीले गुहारेका हौँ।
नेपाल सरकारलाई यो कुरा सुनाउनु।
र इमाडोल चौकीमा हामीले जाँदै गर्दाखेरि चाहिँ हामी धेरैचोटि गयौँ, उहाँहरूलाई हामीले एउटा माउन्टेन मिडियामा लिएर गयौँ। त्यहाँ जाँदाखेरि उहाँहरूले चाहिँ भेट्न पनि चाहनु भएन हामीलाई, उहाँले भित्रभित्रैबाट उहाँ भाग्नुभयो। त्यसपछि गएर हामीले यो गाडी छाडिदिउँ न त भन्दाखेरि माथिबाट आदेश आएको भन्ने कुरा गर्नुभएपछि ल कस्तो माथिबाट आदेश आयो त, सिडिओलाई पनि माथिबाट आदेश आउने, उहाँ ललितपुर जाउलाखेल प्रहरीलाई पनि माथिबाट आदेश आउने, अब विभागलाई पनि माथिबाट आदेश आउने होइन, यो माथि चाहिँ कहाँ हो भन्ने कुरा हामीले बुझ्दै जाँदा यहाँ पनि आयौँ। त्यसपछि आएपछि हामीले केही कुराहरू चाहिँ थोरै पत्ता लगायौँ।
हजुर।
यहाँ इमाडोल विष्णुडोल को अध्यक्ष हाम्रो एकजना हुनुहुँदो रहेछ, उहाँको चाहिँ नाम मलाई एक्ज्याक्टली थाहा भएन। उहाँ लगायत तोयनाथ पोखरेल, जनार्दन फुयाल र विष्णुडोलको अध्यक्ष सहित आएर चाहिँ हाम्रा तिनपाङ र ग्यासबाट चल्ने टेम्पूहरूलाई चाहिँ उहाँहरूको इलेक्ट्रिक गाडीलाई चाहिँ बाधा पर्ने भएर हाम्रो 20 वर्ष पुगेका गाडीले गर्दाखेरि उहाँहरूको गाडीमा पेसेन्जरको चाप कम हुने भएर हाम्रो गाडीहरूले उहाँहरूले निजी स्वार्थ राखेर, आफ्नो स्वार्थ राखेर हाम्रो गाडीहरू समाउनु भयो। त्यो कुरो हामीले थाहा पायौँ र थाहा पाइसकेपछि हामी
हजुर। ए त्यो तपाईँले भन्नु खोज्नु भयो बिचौलिया हाबी भयो भन्नु?
बिचौलिया 100% यसमा हाबी भयो। अनि त्यसपछि गएर हामीले यही प्रश्न चाहिँ उहाँलाई गर्दाखेरि के भने यो कुरा नगर्नुहोस् तपाईँले फोनमा भन्ने कुरा हामीलाई गर्नुभयो। त्यसपछि हिजो हामीले फोन गरिसकेपछि उहाँले के भन्नुभयो भने हामीलाई हाम्रो गाडी तपाईँहरूले राख्नुभयो सर, हामीलाई जानकारी दिनुहोस् न त के कति कारणले राख्नुभयो भन्दाखेरि तपाईँ यातायातमा जानुहोस् जानकारी लिनुहोस् भन्ने कुरा गर्नुभयो।
हजुर।
हिजो गाडी चाहिँ उहाँले कतिखेर पठाउनु भएको छ 2082 साल 2 को महिना 19 गते हाम्रो 20 वर्षको आन्दोलन 6वटा महासङ्घ मिलेर गरेको आन्दोलनमा चाहिँ हामीलाई चाहिँ अब त्यो विवादमा उहाँहरू आउने भइसक्यो भनेपछि उहाँहरूको जागिर धर्महरू हुने भयो भनेर उहाँहरूले हाम्रो गाडी स्टार्ट नगरिकन हाम्रो गाडी रोडमा स्टार्ट भएको गाडीलाई क्याच गरेर लिनुभयो, समातेर नियन्त्रणमा लिनुभयो। हिजो हाम्रो व्यवसाय हामीलाई पनि नसोधिकन उहाँहरूले यातायात व्यवस्था सवारी ठुला साना सवारी शाखा ललितपुरमा उहाँहरूले पठाइदिनु भयो एकान्त कुनामा।
तपाईँले, मैले यहाँनिर रोकेँ, तपाईँको गाडी चौकीमा अनधिकृत तरिकाले गैर कानुनी तरिकाले कति दिन राख्यो?
हजुर लगभग 1 महिना 19 दिन जति उहाँले राख्नुभयो गाडी चौकीमा राख्नु।
चौकीमै राखे।
हामीलाई केही उहाँले इन्फर्मेसन
अहिले चाहिँ तपाईँको गाडी बुझाइदिए।
अहिले चाहिँ उहाँहरूले हाम्रो गाडी कसरी बुझाउनु भने टाटा मोबाइलबाट चाहिँ हाम्रो गाडी तानेर लिएर गएर हामी व्यवसायलाई नसोधिकन चाहिँ उहाँहरूले आफ्नो अधिकार आफ्नो चाहिँ पावरको चाहिँ दुरुपयोग गरेर उहाँहरूले हाम्रो गाडी चाहिँ एकान्त कुना हिजो चाहिँ 19 गते जब हाम्रो आन्दोलन थियो त्यो आन्दोलनमा अब यिनीहरू विवादमा आउने भयो, पुलिस प्रशासन विवादमा आउने भयो भनेपछि चाहिँ उनीहरूले हाम्रो गाडी तानेर एकान्त कुना पुऱ्याइदिनु।
तपाईँले के भन्न चाहनुहुन्छ, पुलिस प्रशासनको दादागिरी हो?
पुरै दादागिरी हो पुलिस प्रशासनको होइन। यहाँ त अब यो अहिले त हामीले हिजो राजतन्त्र हुँदै राजतन्त्रमा तानाशाहिक भयो भन्थ्यौँ, मलाई अहिले आएर राजतन्त्र ठिक लाग्यो। किनभने हामीले लोकतन्त्र प्रजातन्त्र हुँदै लोकतन्त्र यहाँसम्म आउँदाखेरि हामीले यो तानाशाहिक हुँदैन भन्थ्यो। अहिले त बोल्नेको त अब यहाँ मुखमा तालचा लगाइदिनु भइसक्यो। अब यो कुरा सुन्दै गर्दाखेरि पनि कतै सुरेन्द्र थापालाई पनि भोलि कुनै आरोप लगाएर पो थुनी हो कि, जसरी रवि लामिछानेज्यूलाई थुन्नुभयो हामीलाई पनि थुन्ने हो कि, अब हामीलाई यो डर भइसक्यो कि हामीले गरी खानलाई एउटा व्यवसाय किनेको त्यो व्यवसाय पनि हिजो हामीलाई नसोधिकन उहाँले एकान्त कुना पुऱ्याइदिनु भयो। कुन के कति कारणले हामीलाई पुऱ्याउनु भयो हामीलाई त्यो जानकारी।
तपाईँहरू त स्वतन्त्र व्यवसायी हो नि होइन, कुनै पार्टीमा आबद्ध हुनुहुन्न तपाईँहरू।
हाम्रो स्वतन्त्र हामी कुनै आबद्ध छैनौँ, हामीलाई पार्टीमा कुनै आबद्ध हुनु पनि छैन र हाम्रो व्यवसाय चाहिँ पार्टी नितान्त हुनुपर्छ। किन स्वतन्त्र व्यवसायले गरी खानु पाउनु पर्ने हाम्रो यो व्यवसाय थियो, उहाँहरूले हाम्रो व्यवसाय व्यवसाय रहेन खोसिदिनु भयो। र अनि अर्को कुरो के हो भनेदेखि हामीले उच्च अदालतबाट चाहिँ हामीले एउटा मुद्दा हार्यो भन्ने कुरा गर्नुभयो उहाँहरूले, त्यो हाम्रो 35 दिने सूचनाको थियो। त्यो 35 दिने सूचनामा रिट खारिज भएको, रिट चाहिँ जारी भएको यदि सरकारमा पक्षमा थियो भनेदेखि उहाँहरूले समाउने कुरो ठिक थियो। अनि उहाँहरूले त्यो रिट खारिज हुँदै गर्दाको अवस्थामा चाहिँ हाम्रो घटना चाहिँ कहाँ लगेर जोडिदिनु भने सिमल तारको घटना लिएर गएर पहिरोले जुन गाडी थिचोमिचो भएर चाहिँ उसमा खोलामा गएर बगाइसकेपछि त्यो विषय ल्याएर चाहिँ सिमतालको घटना ल्याएर हाम्रो 20 वर्ष उहाँहरूले लगाइदिनु भयो। र अनि हामीले उहाँसँग सिडिओमा हामीले केसम्म भन्यौँ भने एउटा निवेदन हामीले गऱ्यौँ उहाँलाई, सिडिओ कार्यालयलाई हामीले निवेदन गऱ्यौँ, हजुरको हेर्न सक्नुहुन्छ यो है, यो कुन यो प्रमाण हो होइन, यो हजुरले हेर्न सक्नुहुन्छ।
हातमा यत्रो कागजपत्र ल्याउनु भएको रहेछ, यी सबै प्रमाण हो दाइ।
यहाँ सिडिओ कार्यालयले दर्ता गर्नुभएको छ हामीहरू व्यवसायको होइन। यहाँ हामीले सुरुमा दर्ता गऱ्यौँ, त्यसपछि हामी व्यवसायहरूले चाहिँ यहाँ 3जना व्यवसाय हाम्रो गाडी चाहिँ उहाँहरूले निजी स्वार्थको लागि भनेर समातेको यहाँ हेर्नुहोस्, 3टा गाडी चाहिँ हाम्रो गाडी समात्यो।
बलर आयो।
यी गाडीहरू अहिले चाहिँ यातायात व्यवस्था विभाग एकान्त कुनामा बसेका छन्, जुन हामीलाई सोधिएन। र सिडिओ कार्यालयज्यूले चाहिँ के भन्नुभयो भने दर्ता गर्नुभयो, दर्ता गरिसकेपछि यसको उपरमा कारवाही गर्नुपर्ने भन्ने दर्ता गर्नुभयो। त्यसपछि दर्ता भइसकेपछि उहाँले चाहिँ हामीलाई यो दर्ताको प्रोसेसलाई गाडी छाडिदिनु पर्ने भन्ने चौकीमा चिठी लेख्नु हुनुपर्ने थियो। उहाँहरूले हामीलाई त्यो चिठी पनि दिनु भएन र उहाँहरूले के भन्नुभयो भने सकेको गर जानेको गर भन्नुभयो। र हामीले मात्रै भनिरहेछौँ के भने नेपाल सरकारलाई हामीले यति मात्रै भनेका छौँ, प्रदेश केन्द्र लगायतका कुराहरू आएर व्यवसाय कुन अन्तर्गतमा मातहतमा चल्ने हो त? प्रदेश ऐन 2075 मा हाम्रो गाडी दर्ता भएको होइन, हाम्रो गाडी 2049 ऐनमा दर्ता भएका गाडीहरू थिए। ती गाडीहरूलाई अहिले 75 को ऐन दर्ता मिति दफा 19 को उपदफा 4 को सुरुको प्रारम्भिक मितिले दर्ता भएकोमा हाम्रो गाडी यदि हेर्ने हो भने 2095 सालमा हाम्रो गाडी 20 वर्ष पुग्छ। यो कुरो प्रदेश सरकारले बुझ्यो कि बुझेन हामीलाई थाहा भएन।
हजुर
हाम्रा वरिष्ठज्यूहरूले पनि यो विषयमा हाम्रो व्यवसायको कुरामा के हो त भनेर निर्कुल र निचोड पनि निकाल्न सक्नु भएन। उहाँहरूले खोइ के बहस गर्नुभयो हामीलाई पनि थाहा भएन। र अनि अर्को कुरो चाहिँ के हो भने हामीले सूचना हकबाट चाहिँ सङ्घीय राजधानी सहरी क्षेत्र प्राधिकरण ऐनमा हामीले माग्यौँ।
हजुर
सूचना हकबाट मैले मागेँ, म सुरेन थापा आफैले मागेको छु है, हेर्न सक्नुहुन्छ हजुरले।
हजुर।
यो मैले यसको पत्र मागेँ
पत्र माग्नुभयो।
होइन, यो पत्र हजुरको मैले मागेँ। यो पत्र मागेपछि उहाँले चाहिँ जवाफ दिनुभयो मलाई।
हजुर।
सूचना हकबाट मागिसकेपछि उहाँले मलाई जवाफ दिनुभयो सर।
के जवाब दिनुभयो?
उहाँले के भन्नुभयो भने, यो हजुरले खिच्यो पहिला भयो सर।
हजुर हजुर।
उहाँले के भनेर माग्नुभयो भने सङ्घीय विषयमा चाहिँ प्रस्तुत विषयमा सङ्घीय राजधानी सहरी क्षेत्र सार्वजनिक यातायात प्राधिकरणको विषयमा माग गर्नुभएको सूचना न्याय बमोजिम उपलब्ध गराएको विवरण निर्देश अनुरोध छ। 1. हालसम्म सहरी क्षेत्र सार्वजनिक यातायात व्यवस्था प्राधिकरण ऐन 2079 जारी भएको र नियमावली तथा अन्य कार्यविधिको तर्जुमाको चरणमा रहेका, होइन, तर्जुमा रहेका।
रहेका।
नम्बर 2, नेपाल सरकारको मन्त्री परिषदको मिति 2080 3 19 गते निर्णयमा प्रमुख अधिकृत नियुक्त भई प्राधिकरण सञ्चालनमा आएको भन्यो। 2080 साल 3 को महिना चाहिँ यो प्राधिकरण ऐन जारी भयो भनेर चाहिँ उहाँले ठोका गर्नुभयो र प्राधिकरणको बैठक सम्पन्न हालसम्म 2080 भाद्र 28 गते पहिलो बैठक बसेछ, 2081 साल भाद्र 14 गते दोस्रो बैठक बसेर सम्पन्न भयो। भनेपछि त काठमाडौँ उपत्यका र भक्तपुर, काठमाडौँ, ललितपुर र भक्तपुर यी तीन जिल्ला प्रदेशको होइन केन्द्रको हो भन्ने कुरो त प्रष्ट बुझिसक्यो नि त। अब व्यवसायलाई 20 र 30 को कुरो कहाँ रह्यो त? अनि व्यवसायलाई यो कस्तो निर्णय हो कि कस्तो कुठाराघात निर्णय हो जो आज हामी 49मा दर्ता भएको व्यवसायलाई 75 ऐन लाग्यो कहाँ त? ऊ आफै भन्दैछ। लक्ष्मण लम्सारले हालेको एउटा मुद्दा पनि छ, संवैधानिकमा मुद्दा चलिरहेछ, त्यो अस्ति 28 गते भयो कि भएन हामीलाई थाहा भएन, 2/28मा उहाँले के भन्नुभएको छ भने काठमाडौँ, ललितपुर र भक्तपुर तीन जिल्ला मेरो होइन भन्नुभएको छ। ए बाबा, त्यो तीन जिल्ला मेरो होइन भनेपछि मेरो गाडी त काठमाडौँ जिल्लामा चलिरहेछ नि त। भनेपछि उहाँले 75 लगाएर हाम्रो गाडी हटाउनु मिल्छ? मिलेन होला नि त।
तपाईँले भन्नु खोज्नु भएको यो चलखेल भयो, यसमा
चलखेल, पुरै चलखेल। र यहाँ चलखेल पनि हजुरको कस्तो चाहिँ भयो भने यो 3 पाङ्ग्रे 3 व्हिल गाडी चाहिँ म सुरेन थापाले 69 साल आश्विन 15 गते चाहिँ 79% भन्सार छुटमा मुद्दा जितेको छु।
मुद्दा जित्नु भएको छ,
79% भन्सार छुटमा मैले मुद्दा जितेको छु। नेपाल सरकारको 2056 सालमा हेर्नुहोस्, विक्रम टेम्पो हटाउँदाखेरि 79 राजपत्रमा 79% भन्सार छुट दिएर व्यवसायलाई हटाएको छ होइन।
राजपत्रमै आएछ त। छ हो।
जबकि मेरो मुद्दा फैसला हुँदै गर्दाखेरि 79% दिएर अहिले अख्तर आलमजी चाहिँ को यो 200 कति हाम्रा भट्टामा चाहिँ पोलियो भनेर विषयमा चाहिँ उहाँहरूको चाहिँ अहिले चाहिँ आइरहेछ, हस्पिटलमा हुनुहुन्छ भन्ने थियो। उहाँले फैसला गर्दै गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ यातायात व्यवस्था विभागले के भन्नु, उहाँकै लिखित जवाफमा के छ भने 79% दिएर चाहिँ व्यवसायले च नम्बर 268 है, यो कोट गर्नु सजिलो, च नम्बर 268मा चाहिँ 79% भन्सार छुट दियो भनेर अर्थ मन्त्रालयमा लेखी पठाएको छ। लेखी पठायो भने चाहिँ त सक्यो त, त्यो हालसम्म कार्यान्वयन भएको छैन।
कार्यान्वयन भएन,
अब त्यो पत्र यतिसम्म भयो, यातायात व्यवस्था विभाग चाहिँ हाम्रो यो सिंहदरबारले के गर्नु, त्यो पत्र हामी लिँदै गर्दा जाँदा हाम्रो लास्ट दिनमा आएर त्यो पत्र हाम्रो हात पुग्ने अब आइपुग्ने अवस्थामा चाहिँ हाम्रो चाहिँ यो के अरे अन्नपूर्ण समितिको तोयनाथ पोखरेलका चाहिँ एकजना चाहिँ हाम्रा कुमार त्रिपाठी, कुमार सेडाई भन्ने हुनुहुन्थ्यो। उहाँले चाहिँ के गर्नु भने त्यो पत्र चाहिँ मन्त्रालयबाट गायब पार्दैन है भनेर, गायब पार्दैन है भनेर फोन गयो।
गायबै पार्नुभयो।
त्यसपछि त्यो पत्र आजसम्म हामीले भेटेका छैनौँ, त्यो फाइल हामीसँग छैन के, दुःख लाग्दो कुरो। अब मन्त्रालयमा भएको फाइल व्यवसाय एउटा सुरेन्द्र थापासँग हुन्छ त? हुँदैन नि त। त्यो मन्त्रालयमा हुनुपर्ने सुरक्षित फाइल आजसम्म मन्त्रालयले हामीलाई दिन सकेको छैन।
ए तपाईँले भन्न खोज्नु बिचौलियाले त्यहीँ गायब गर्यो।
त्यो गायब भएन, त्यो पनि पत्र पनि गायब बनाइदियो। 69 सालमा भएको फैसला र यो 56 सालमा भएको 79% भन्सार छुटको व्यवसायले यदि पाउँथ्यो भने हामी पनि यी थोत्रा खबाटा गाडी हामीलाई चलाएर हाम्रो रोजीरोटी खाने हाम्रो पनि अवस्था थिएन होला नि त। हामी मजबुरीमा चलाएको छौँ यो गाडी। अब सडकमा गयौँ, ट्राफिकले चिट काट्छ, हेर्नुहोस् तेरो 20 वर्ष गाडी किन चलाएको भन्छ, डेन्ट पेन्ट गरेर चला। अब डेन्ट पेन्ट गरेर क्रिम लगाएर चल्न हाम्रो गाडी योग्य छ त?
होइन? जस्तो यो 20 वर्ष गाडीको कागजपत्र खोल्दै ल तिमीहरू भएका बाँकी बकोडातिर र यो गाडी सञ्चालन गर भनेर हामीले जानकारी दिनु पऱ्यो नि त। जानकारी उहाँहरू नदिएपछि गाडी के, यहाँ गाडी त कुखुरा खोर बनाएर राखेको छ नि हजुरको, जग उठाएर ठाडो खुट्टा लगाएर राखेको छ।
अब तपाईँहरूले त पुरै गाडी नै थुप्र्याउनु भएको रहेछ त, पुरै 20 वर्ष त।
कोही गाडी बनाउँदैछन्, कोही गाडी गुडेका छन्, भएका गाडी इमाडोल चौकी पुलिस बैखानाहरूले सबैले गाडी हाम्रो गाडी तार यति यातना दिएको छ। 2071 सालदेखि के सुरेन थापा आज झोला बोकेर झोले जस्तो भएर एक्लै हिँडेको छ होइन?
अब जुन रूपमा छ नि तपाईँ त आफैले पनि बताउनु भयो, तपाईँ जस्ता व्यवसायी त धेरै हुन्छन्, तर त्यसो भए धेरैले दुःख पाएका छन् होइन?
म त एउटा व्यवसाय आफ्नो फैसला कार्यान्वयन गर्नुपर्छ भने 66 सालमादेखि हिँडेको म एउटा व्यवसायलाई आज 15 वर्ष पुग्दाखेरि मलाई कति पीडा भयो होला। जसरी ती व्यवसायहरूले म जस्ता पनि धेरै व्यवसाय छन्, आज 28 लाख व्यवसाय चाहिँ 20 वर्ष पुगेका भनेको छ। 20 वर्ष नभइकन नीतिलाई 20 वर्ष भन्ने यो नेपालको कानुन चाहिँ कस्तो भने मैले नबुझेको कुरो के हो? नीतिलाई कानुन भन्ने हो, कानुन त किताबमा हुन्थ्यो होला नि त। ल ठिक छ, कानुनै भएछ भने व्यवसायलाई 99% भन्सार छुट दिएर केही पर्सेन्ट छुट दिएर हटाउनु पो नेपाल सरकारले। मलाई नाङ्गो झार भएको लुगा चाहिँ अनि चाहिँ फुकालेर सबै नाङ्गो बनाउनु अनि भन्ने यो राष्ट्रको चाहिँ बेइज्जत हो भन्ने। मेरो यदि शिरको टोपी उखालिन्छ भने पनि मलाई नयाँ टोपी किन ल्याएर नेपाल सरकारले दिनु पऱ्यो नि, परेन र? अनि भनी राष्ट्रको बेइज्जत भयो नि, हामी बेइज्जती भएन कि राष्ट्रमा बसेका हाम्रा निकम्बा सरकारहरू चाहिँ बेइज्जती हुनु के मैले देखेका।
तपाईँले अघि एउटा कुरा जोड्नुभयो नि, रवि लामिछानेले पनि न्याय नपाएको देश, रवि लामिछाने भित्र गएको होइन, जेल पर्नुभयो, उहाँ त अलिकति व्यवसायको पक्षमा, आम तपाईँहरूकै पक्षमा हुनुहुन्थ्यो।
हजुर हजुर।
अघि त्यो कुरा जोड्नुभयो नि, तपाईँले किन के भन्न खोज्नु भएको थियो?
खास कुरो के हो भने अब रवि लामिछाने जस्तो एउटा सांसद भएको मान्छेले त न्याय पाएन भने म त एउटा आम व्यवसाय हो नि, आजै ल्याएर भरे खानुपर्ने व्यवसाय हो भनेपछि मैले न्याय चाहिँ कहाँ पाउँछु भने अब मैले केही कुरा बोल्यो भने दिँदैन दिँदैन, यो लाचारी सरकारले न्याय दिँदैन कि।
यो सरकारले न्याय दिँदैन त्यसो भए।
यो लाचारी सरकारले न्याय दिन्थ्यो भने आज यत्रो व्यवसायहरू रोएका छन्। हिजो आन्दोलन भयो, आन्दोलनको बिचमा मेरो गाडी समातेर लाने हो त मलाई जानकारी दिनु पर्दैन? मेरो व्यवसायको रोजीरोटी खोसेर लाने यो निकम्बा साला पुलिस चाहिँ कस्तो हो भने मैले यसलाई नबुझेको कुरो के, यसले हामीलाई एक कल फोन गरेर ए सुरेनजी के छ तपाईँहरूको हालखबर, के छ तपाईँहरूको व्यवसाय भने यसले नसोध्ने। यो निकम्बा, यो पुलिस, यो जाउलाखेलको पुलिस, यो सिडिओ कार्यालय, यो निकम्बा होइन, यो राष्ट्र चलाउने चाहिँ मन्त्री निकम्बा होइन भनेको।
तपाईँहरू निकै आक्रोशित हुनुहुन्छ होइन सर?
हामी त आक्रोश छौँ। अब जाने कहाँ हो, व्यवसाय गरिरहेछ। आज लगभग लगभग 40 52 40-50 वर्ष जस्तो उमेरसम्म आउँदा गर्दाखेरि चाहिँ अहिले चाहिँ यो व्यवसायले आएर फेलर भइयो के। यत्र 4-5 करोडको प्रपर्टी डुबाइएको छ। हाम्रो सम्पत्तिको चाहिँ एउटा ग्यारेन्टेड सरकारले गरिदिनु पऱ्यो नि त। अब भन्छ यो सम्पत्ति खोसे चाहिँ राज्यले हामीलाई चाहिँ अर्को कुन चाहिँ एउटा रोजगारी दिन्छ। अब मैले जानेको, मैले सिप सिकेको व्यवसाय यो, अब म यो व्यवसाय सिप छोडेर अब म कृषितिर जाने, जुन मेरो चाहिँ त्यो क्षेत्रभित्रैमा पर्दैन भने अब म के गर्ने त? मलाई रोजगारी दिने होइन। म आज एउटा सुरेन्द्र थापाले 20-50 जना व्यवसाय एउटा ड्राइभरहरूलाई मैले रोजगारी दिएछ भने मैले त रोजगारी दिएछ नि, राज्यको अभिन्न अङ्ग हो नि त।
ओ
मलाई त राज्यले त प्रमोट पो गर्नुपर्छ, मलाई त विलिन बनाउँदैछ राज्यले।
गर्नुपर्छ।
अनि यो राज्य लाचार होइन भनेको, यो राज्यमा बस्ने सत्ताधारीहरू के हेर बसिरहेछन् के? हामी जस्तालाई चाहिँ एउटा सुरेन्द्र थापा जस्ता व्यक्तिले 30-40 जना मजदुरलाई पाल्छ भने त्यो सरकारले चाहिँ म जस्ता व्यवसायले हेर्नु पर्दैन। मलाई निमिनाट बनाउने, म मऱ्यो भने त 30-40 जना पनि त मर्छ होला नि, मर्दैन।
तिनीहरूको घरबार पनि मर्ने भयो भोक भोकै।
तिनीहरू घरबार पनि। अब हिजोको आन्दोलन, हिजो र अस्तिको आन्दोलनमा आज ड्राइभर खलासीले के खाउँ र कसो खाउँ भइसक्यो। यो कुरा सरकारले सुन्नुपर्छ कि पर्दैन? 20 वर्षको सन्दर्भमा सरकारले सुन्ने कि नसुन्ने त? 20 वर्ष के नाङ्गे झार बनाएर हटाउने हो?
अब त जुन रूपमा छ नि यहाँ यो देशमा चाहिँ अब दुईटा ठुला दलको सरकार छ, अफ्ताब आलम जस्तो तपाईँले इँटाभट्टामा मान्छे पोलेको मान्छेहरूलाई न्याय पाउँछ, तपाईँहरूले किन न्याय पाउनुहुन्न, के लाग्छ?
यहाँ त सब नोट नोट के नोट, छ पुँजी उठा मुजी, छैन पुँजी चुप लाग मुजी भने जस्तो भइरहेछ क्या।
नोट।
पुँजी छैन हामीसँग, पुँजी नभएपछि मुजी उठ्दैन, गर्ने के त? अब भएको व्यवसाय यही पुँजीमा फसेको छ, न नखतमा चल्छ न जिन्सीमा चल्छ। हाम्रो व्यवसाय त यो भयो नि त। नेपाल सरकारले हाम्रो व्यवसायलाई चाहिँ कहाँ चाहिँ उठान गर्यो त भने हामीलाई त भएको माथिसम्म पुगेको छौँ, हामी त सडकसम्म पुगिसक्यौँ। अब त नेपाल सरकारले यति धेरै गाली गर्न मन लागिसक्यो नि, अब त मुख तोड जवाफ दिन मन लागिसक्यो के, अब त नाङ्गै नै हिँड्ने मन लागिसक्यो भने यो व्यवसाय गर्न यो नेपाल सरकारको लाचारीपन देखेर
अहिले जुन रूपमा राजावादीको आन्दोलन छ नि यसै कारणले उठेको यो अति भएर।
यही कारणले उठेको, अति भएर उठ्यो, अति अत्याचार भएर उठेको हो नि त। हिजो राजा
तपाईँ पनि आफै पनि तपाईँ त गणतन्त्र पक्षधर हो नि त, अहिले त रिस उठ्नुभयो,
हो, अब त अत्यधिक रिस उठ्न थालिसक्यो नि। हिजो राजा भएन भनेर हामीले हटाएको होइन, हिजो त्यो राजाले बोल्न दिएन भने आज यी भएका प्रजातान्त्रिकका राजाहरू 208 राजाहरूले त के गरे के त, 601 राजाहरूले गरे के त, सब बिचौलिया पाल्ने होइन।
हो, बिचौलिया पाले।
अनि हामीसँग निमिन्याठ बनाउने होइन त, हामीलाई हामी रोइरहेछौँ नि त, हामीलाई निमाठिया हो नि त।
तपाईँहरू जस्तो व्यवसायी यसरीकन यो गाडी थन्क्याएर रोइराख्नु भएको छ।
हामीले 2-4 रुपियाँ लगानी गरेर हाम्रा घरबार बेचेर हाम्रो श्रीमतीको गरगहना बेचेर ल्याएका सम्पत्तिलाई आज सरकारले चाहिँ कौडीको दाममा बेच्न बाध्य गराउँछ भने यो सरकारमा हामीले के चाहिँ आशा र अभिलाषा गर्ने? यो सरकार त बिचौलिया सरकार भयो, हाम्रो सरकार होइन नि त।
अब अहिले आन्दोलनमा हुनुहुन्छ तपाईँहरू, अब के हुन्छ त बताइदिनुहोस् त, तपाईँहरूको माग पुरा हुनसम्म।
अब हामी आन्दोलनमा छौँ। आजको वार्ता हेरौँ। आज 19-20 गते, आज 18 गतेदेखि बन्द भएको छ, आज 20 गतेको अन्तिम वार्ता छ, आज हेरौँ। अब उहाँहरूको भनाइ के हो भने एन्ड्राइभले गाडी चलाउने भन्ने विषयमा जस्तो 20 वर्षको 49को कुरा आयो, 2075को प्रदेश ऐनको कुरा आएको छ, प्रदेशले कानुन बनायो, यो विषयमा चाहिँ त्यो विषयले लिएर चाहिँ हामीले चाहिँ आवाज उठाएको हो। हेर्दै जाउँ अब यो विषयले उहाँहरूले के गर्नुहुन्छ। अब भएन भने त हाम्रो गाडी यसै पनि 20 वर्ष पुग्यो हो, त्यसै पनि 20 वर्ष पुग्यो, सडकमा चल्दा पनि समाउने हो, ग्यारेजमा बस्दा पनि नकमाउने हो। भनेपछि हामीलाई त्यो व्यवसाय अब हामीलाई त थन्काइदिने, हामीलाई त के मतलब भयो र। अब सरकारले अर्को व्यवसाय गर भनेको छ, जानौँला, खोजौँला, गरौँला, अब के गर्ने त? अरू त हामीसँग
तपाईँ आफै पनि अब यो सम्बन्धित विषयमा तपाईँ त कानुन न्याय सबै बुझेको मान्छे, हातमा कागजपत्र, तपाईँ अदालतसँग मुद्दा लड्नुहुन्छ होइन वकिल राखेर, तपाईँ जतिको मान्छे त यसरी पीडित हुनुहुन्छ। सर्वसाधारण जो बोल्न नसक्ने सामान्य व्यवसायीकै लाटो सुधो सोझो व्यवसायी त या त खतम हुने रहेछन्।
अब यहाँ त कुरै नगरौँ। 66/5/24को एउटा निर्णय हेर्ने हो भने यो 20 र 30 नभएर कानुनको हिसाबले नै कागजपत्र खोलिदिनु पर्ने हो होइन। यो पनि खोलिएन नेपाल सरकारले। अब भनेदेखि अब यहाँ त के हो भने कानुन किताबमा सीमित हुने भयो होइन, अब न्याय न्यायालयमै सीमित हुने भयो, अब हामी अन्याय नै सहने, हामी बाध्यकारी हुने भयो, यति नै हो। अब अरू हामीसँग वैकल्पिक विकल्प छैन। र यो देशमा यो गणतन्त्र गनायो, यो गणतन्त्र गणेर ल्याएको गणतन्त्र रहेछ, राजतन्त्र हटाएर हामीले गणेर ल्याएको राजतन्त्र रहेछ। अब यो गणेर सिद्धिन्छ यो। हस् हस् हस्, धन्यवाद।
हस् सुरेन सर, नमस्कार, धन्यवाद।